नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज बाहिर पानी परिरहेको छ अनि बाबु नानीहरूले चाहिँ चिसो चिसो मौसम छ, समोसा बनाउनुहोस् न सानी, समोसा खाउँ न आज भनेर भन्नुभयो। मैले पनि समोसा बनाउँ है त आज। मैले चाहिँ सुरुमा मैदा लिएँ, त्यसपछि जुवानो हालिदिएँ अनि त्यसलाई मिक्स गरिदिएँ। मैले त्यसपछि नुन हालेँ थोरै। नुन हालिसकेपछि मैले त्यसलाई फेरि मिक्स गरिदिएँ अनि थोरै सनफ्लावर तेल हालेँ। सनफ्लावर तेल हाल्दा चाहिँ हल्का नरम हुन्छ। अनि त्यसलाई पनि फेरि मिक्स गरेँ। यसलाई मैले मजाले मिक्स गर्दैछु सबैलाई। अब यसलाई हल्का डल्लो पर्ने गरी भयो। अब यसलाई थोरै थोरै पानी हाल्दै हाल्दै मुस्नुपर्छ, यो समोसाको डो बनाउनुपर्छ है त। हेर्नुहोस्, अब समोसाको डो रेडी भइसक्यो। अब यसलाई मजाले मजाले लास्टसम्म मुसेपछि अब यसलाई हेर्नुहोस् रेडी भयो। अब यसलाई छोपेर राख्नुपर्छ। अब हामी समोसाको किमा बनाऊँ। मैले चाहिँ आलु लिएको छु। यो आलुलाई चाहिँ मैले मुसेँ। मुस्दाखेरि धेरै मसिनो नमुस्नु होला, ठिक्क ठिक्कको तरिकाले मुस्नु होला। यसलाई मजाले मुसिसकेपछि अब हामी कराई बसाऊँ। कराई मेरो तातिसक्यो। अब तेल हालौँ। मैले थोरै जिरा हालेँ। जिरा हालिसकेपछि प्याज हालेँ। प्याजलाई मैले हल्का चलाएँ। चलाइसकेपछि हल्का रातो बनाउन छोडिदिएँ। प्याज हालिसकेपछि अब मैले यहाँ खोर्सानी हालेँ अनि मसिनो काटेको अदुवा हालेँ मैले यहाँ। अब यसलाई मिक्स गरेँ मैले। यहाँ धुलो खोर्सानी अनि धुलो मसला, जिरा मसला हालेँ। त्यसलाई फेरि मैले मिक्स गरेँ। अब यसपछि मैले आलु हालेँ। अघि हामीले मुसेर राखेको थियो, हो त्यही आलु हालेँ। अब यो आलुलाई मैले बिस्तारै मिक्स गरेँ। मसलाहरू मजाले आलुभित्र मिक्स हुनुपर्छ। बिस्तारै बिस्तारै सानो ग्यासमा मिक्स गर्नुहोस् है त हजुरहरू पनि। अब यसपछिबाट मैले नुन हालिदिएँ। नुन हालिसकेपछि फेरि यसलाई मैले मिक्स गरेँ। मैले यसमा लास्टमा फेरि चाट मसला हालिदिएँ अनि त्यसपछि यसलाई धनियाँ हालेँ। धनियाँ हालिसकेपछि फेरि मैले यसलाई फेरि चलाएँ। हेर्नुहोस्, अब हाम्रो समोसाको किमा रेडी भयो। अब यसलाई मैले निकालेँ। अब हामी अघि नै बनाएर राखेको डोलाई निकालेँ। हेर्नुहोस् त, नरम भइसकेको छ। अब यसलाई काटेर मैले सानसानो पिस बनाएँ। हेर्नुहोस् त, अब यसलाई सानसानो पिस बनाएर गोलो बनाएँ त हामी। गोलो बनाइसकेपछि यसलाई चाहिँ पिठो नहालिकन हजुरहरूले बेल्न सक्नुहुन्छ है त। हेर्नुहोस् त, मैले पनि त्यसरी नै बेल्दैछु। बिस्तारै बिस्तारै हजुरहरू पनि बेल्न सक्नुहुन्छ। यसलाई चाहिँ गोलो आकारको नबनाउनु होला, कान्छो आकारको बनाउनु अनि त्यसपछि बिचमा काट्नु होला। अब यसलाई बिचमा काटिसकेपछि साइड साइडमा तेल हाल्नु होला, किनकि तेल साइड साइडमा लगाएपछि चाहिँ त्यसलाई मजाले थिच्नुपर्छ। पछि त्यो हाम्रो किमा हालेपछि त्यसले नछुटियोस् भनेर हामीले साइड साइडमा तेल हाल्नुपर्छ। तेल हालिसकेपछि चाहिँ यामरी टाँसिन्छ। टाँसिसकेपछि हाम्रो हेर्नुहोस् त गोलो भयो। गोलो भइसकेपछि यसमा हामीले आलुको किमा हाल्यौँ। हेर्नुहोस् त, मैले चाहिँ 2 चम्चा जति हालेँ, हजुरहरूले पनि त्यही अनुसार हाल्नुहोला। हालिसकेपछि फेरि हामीले साइड साइडमा तेल लगाउनुपर्छ। तेल लगाएपछि हेर्नुहोस् त, अब साइडमा हाम्रो तेल लगाइसक्यो। तेल लगाइसकेपछि साइडमा अलिकति खुम्चाएर त्यसलाई मजाले वरिपरि थिच्नुहोला। हेर्नुहोस् त, हामीले यसलाई वरिपरि कति मजाले थिच्यौँ। यसरी नै हजुरहरूले पनि रेडी गर्न सक्नुहुनेछ समोसा। हेर्नुहोस् त, कति राम्रो भयो हाम्रो समोसा। हेर्नुहोस् त, अब भयो रेडी। र यसरी नै हजुरहरूले सबैलाई फेरि गर्न सक्नुहुन्छ। यसरी हेर्नुहोस् त, सबैलाई यसै गरेर बनाउन सक्नुहुन्छ। मैले यसरी नै सबैलाई बनाइसकेँ। अब चाहिँ मेरो कराई तताउनु पर्यो है त। हेर्नुहोस् त, मेरो कराई तातिसक्यो। अब मैले यसमा समोसा हालेँ। समोसा हालिसकेपछि यसलाई मैले पल्टाएँ। चाहिँ हल्का धेरै मेरो तेल तातिएछ, हजुरहरूले चाहिँ अलिकति कम गर्नुहोला है त। मेरो समोसा सबै यसरी रेडी भयो। हेर्नुहोस् त, मेरो समोसा कस्तो राम्रो देखिएको कलर, वाउ, अन्त अहिले खान मन लागिसक्यो। हेर्नुहोस् त, अचार समोसा कस्तो मिठो होला है। अब रेडी भइसकेपछि बच्चाहरूलाई बोलाउँ है त। बच्चाहरूलाई मैले दिइसकेँ। हेर्नुहोस् त, बच्चाहरू खाँदैछन्, कस्तो मिठो मानेर खाँदैछन्। कस्तो भयो भनेर मैले सोधेको सानोलाई, वाउ सानो कस्तो मिठो भयो भनेर भन्यो। हेर्नुहोस् त, बच्चाहरूले कस्तो राम्ररी खाएको। घरमै बसेर हजुरहरूले यति मिठो समोसा खान सक्नुहुन्छ बच्चाहरूलाई। हेर्नुहोस् त, मेरो सानोले कस्तो मिठो भयो सानी भनेर भन्दैछ, हाँस्दैछन्, कति मिठो मानी मानी खाँदैछन्। यसरी नै हजुरहरूले पनि घरमा मिठो तरिकाले बनाउन सक्नुहुन्छ। हजुरहरूलाई पनि धन्यवाद अहिलेसम्म अल्छी नमानिकन हेरिदिनु भएकोमा। हजुरहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला है त। यो मेरो पहिलो भिडियो, हजुरहरूले हेरेर रमाइलो गर्नुभयो होला भन्ने आशा राखेको छु मैले। हस् त, आजलाई टाटा बाई बाई, फेरि भेटौँला है त, बाई।